गुड आफ्टरनुन हजुरहरू सबैजनालाई, अनि स्वागत छ मेरो यो सानो मिनी भ्लगमा है। अनि आज चाहिँ म यहाँ दोकानमा छु है, आपालाई काम सघाउँदैछु किनभने आमा चाहिँ गेवामा जानुभयो तल है। अनि म चाहिँ यहाँनिर आपालाई काम सघाउन आएको। म पनि घरमा पनि हतार हतार गरेर खानाहरू बनाएँ है, नानीलाई टिफिनहरू प्याक गरेँ, आफू पनि खाएँ। त्यस बादमा चाहिँ म यहाँ दोकानमा आएर सघाउँदैछु है। अनि अहिले चाहिँ सबै अर्डरको थियो रहेछ, लन्चको अर्डरको थियो रहेछ है। अनि मोमो चाहिँ अलरेडी आमा र आपाले पकाएर राख्नु भएको रहेछ। अनि मोमोहरू प्याकिङ गर्नुहुँदैछ आपा चाहिँ। अनि म चाहिँ यहाँनिर फाले फ्राई गर्दैछु है। हुन त मलाई साह्रै पारा त आउँदैन, बट स्टिल ट्राइङ है। अनि बेसी तेल छ भने त झन् मलाई अचम्मै बेसी डर लाग्छ है, तर पनि अब के गर्नु, सघाइदिनु पर्यो है। अनि यहाँनिर फाले चाहिँ आलुको बनाएको है, अनि एकदमै यमी बनेको छ, ताजा ताजा है। अनि हजुरहरू पनि इनकेस काहीँ टाढोबाट आउनुहुँदैछ अरे, कफेर जग्गामा आउनुहुँदैछ भनेदेखिलाई चाहिँ खानाको चाहिँ यहाँ क्यान्टिन जहीँ तहीँ चाहिँ पाइँदैन, तर स्कुल गेटको छेउमा चाहिँ यहाँनिर एकदमै ताजा ताजा फ्रेस फ्रेस पाउनुहुन्छ है। हजुरहरू यहाँ रोकेर खान सक्नुहुन्छ है। अनि हेरिहाल्नुहोस्, एकदमै ताजा फ्रेस फ्रेस अहिले बनिएको है। अनि प्रायः चाहिँ हाम्रो स्कुलको अर्डर हुन्छ, नानीहरूको लन्चहरू है, टाढो टाढोबाट आउनेहरूको। अनि यहाँ आपा चाहिँ प्याकिङ गर्नुहुँदैछ, अनि म चाहिँ यहाँनिर बनाउँदैछु है। अनि हेरिहाल्नुहोस् है, ताजा ताजा मिठो मिठो है। हजुरहरूलाई पनि खानु मन लागेमा आउनुहोला, ट्राई गर्नुहोला। अनि मोमो चाहिँ यति मात्रै उब्रियो त्यत्रो बनाएकोमा है। ल है त, यति भन्दा bye bye, will see you in the next vlog. Thank you for watching.